पापा र मम्मीले चखाउनु भनेर लिएर आएको यो चाहिँ लौका है। यो दुईवटा लगाउँ कि एउटा लगाउँ भनेर सोच्दैछु, तासिसकेको छु। एउटा चाहिँ तास तुस गरिसकेँ। यो चाहिँ लौका नेपाल जस्तो कराक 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 कराक, नेपाल जस्तो लपक्क पाक्दैन, कराक कराक हुन्छ, तर यसलाई म कुकरमा लगाएर बनाउँछु। यो चाहिँ खसीको मासु भइहाल्यो हो। अनि आज खसीको मासु चाहिँ मजाले हाल्छु मैले, पहिलो पानी चाहिँ बोइल गरेर फुत्त गर्छु कि। अनि आज खसीको मासु र लौका चाहिँ स्याममा लगाएर सुक्खा रोटी बनाइदिन्छु। सुक्खा रोटी बेसरी मन पराउँछ मेरो बाउ र आमाले। हिजो चाहिँ ढेँडो खानुभयो, आज चाहिँ सुक्खा रोटी बनाएर चाहिँ कप्प खुवाउँछु। अनि बेलुका चाहिँ सेलरोटी बनाएर खानु पऱ्यो। ल मेरो मम्मीले साह्रो फेभरेट छ यो दालचिनी चाहिँ यति लगाइदिएँ, ल्वाङ खोर्सानी अलिअलि पिपल पनि लगाइदिन्छु। अनि त्यहाँ चाहिँ ज्वानो कालो मेथी 12 खुर्सानी चाहिँ 5 खुर्सानी पचाएर चाहिँ बनाएको छु ल। छिटो छिटो कि मैले यहाँ चाहिँ मेरो सानो सानो बनाएको, मम्मीले त खानै पाउँदैन लौका लौका कलिलो लौका रहेछ है। यहाँ चाहिँ मैले खसी लगाएर पट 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 भुट्दैछु। अहिले चाहिँ रोटी लगाएको छु, राम्रो रहेछ कलिलो। मैले यस्तो भित्रको दाना चाहिँ खाँदिनँ है, महँगो महँगो किन खानु होइन, खानु मिल्ने रहेछ त, त्यही भएर ल्याएर लगाइदिएँ। यो चाहिँ रोटीमा ग्रेभीतिर चाहिँ राम्रो हुन्छ नि त, त्यही भएर चाहिँ लगाइदिएँ। अब यहाँ मैले खाने चाहिँ मसला अलिकति लगाउँछु तातो है। रोटीसँग आजको चाहिँ तरकारी ल छक्कै पऱ्यो, म पनि कान्छो छक्कै पर्छ होला, यसो त थाहा थिएन है। यहाँ चाहिँ रोटी मैले यस्तो गरेँ तातो तातो राखिदिएको छु है। ल अब यति खाएर फेरि पाउँछ दौडिने खेल्नु, अनि भरे बेलुका आएर फेरि सेलरोटी खाने हो होइन पाना?
त बाबा
भरे बेलुका आएर सेलरोटी खाने। ल कस्तो भएछ टेस्ट?
एकदम राम्रो।
ल मेरो बाउ र आमाको चाहिँ एकदम फेभरेट रहेछ यो रोटी, सेलरोटी, यो के सुक्खा रोटी बनाइदिएको आज। म त छक्कै परेँ लौकाले चाहिँ हँसाएर, अनि मैले अलिकति भिडियो क्लिक गरेँ, एउटा छैन लौकाले ठाडो, सबै लपक्कै पाकेको छ हो। दुईवटा लिएको थिएँ, अब एउटा छ, यसरी बनाएर खाने। ल त खाँदै गर्नु। मान्छेहरू आफ्नो आफ्नो तालमा, हामी चाहिँ फेरि बाउ छोरी चाहिँ एयरपोर्टमा आइपुग्यौँ। फेरि यसो घुम्न आएको के, सुक्खा रोटी र खसीको मासु घि लौका खाएर हामी चाहिँ पाला होइन, के खाएर आएर पाला भन त?
आज त चिसोमा भेडाको मासु, गाउँको रोटी, साइलीको बनाई, बाबुआमाको खुवाई, अनि हावा खुवाई, एयरपोर्टमा घुमाई,
बनाई बाउ र आमाको खुवाई। अब चाहिँ घुमाइ होइन, अब घुम्नु चाहिँ आउँदैछ बल्ल।
होइन घुमाइ त हो त।
हो ल लु हिँड्नु।
अब आइपुग्यौँ, अब हेर्ने अनि
अनि फेरि गएर चाहिँ फेरि सेलरोटी बनाएर खाने के,
यस्तै उस्तै हो।
सेलरोटी पिठो मोलिएर रेडी गरेछ।
अब
अब लिफ्ट फर्किनु पऱ्यो।
यहाँ हेर्नु न कस्तो खालको चाहिँ छाना छ,
मेरो पापा साह्रो रमाउने के
वरपर कस्तो खालको बाउडी छ।
यो छाना छाना लु हेर्नु ल पाला।
यसमा चाहिँ सबै गनेउला कुदेको भन्दा पनि सजिलो कुद्छन् रेलहरू।
के कुद्छ र पाला?
गनेउला
ओ को कुद्छ,
कुदेको जस्तो रेल
को कुद्छ त? आसो ट्रेन आहा यिनीहरू। ल
ट्रेन बन्नु पनि भन्छन्, रेल पनि भन्छन्, अनि कुदिरहेको छ।
ल हामी चाहिँ बाउछोरी यो ट्रेनमा आयौँ।
अनि यसो हेर्दा हुँदाखेरि त
ल
भोक पनि छैन, रोग पनि छैन, खान नपरेको बाहेक त हेरिरहने थियो भने जस्तो हुन्छौँ, तर भोक लाग्छ र पो।
केही पनि छैन एकदम। अब गएर सानो छोरीले फेरि सेलरोटी बनाउँछ अहिले।
खालि यता गर उता गर खानेकै कुरो मात्रै छ, खालि यो बनाउने त्यो बनाउने त्यो खुवाउने त्यसो गर्ने, यहाँ पुऱ्याउने यहाँ हेराउने, खालि त्यही मात्रै।
हस् आयो सानो छोरीले बनाइहाल्छ होइन पाला?
अनि वरपरका किन चाहिँ रामितेहरू जति पनि छन् दाजुभाइ दिदीबहिनी विश्वासीहरूले, अरू अन्यत्र किन छरछिमेकी इष्टमित्रहरूले रामित हेर्नुहुन्छ।
खायो बस्यो।
म चाहिँ किनभने चाहिँ लाठी टेक्दै घुम्दै हिँड्दै समय बिताउँदै त्यति मात्रै है हजुर।
ल अब चाहिँ अब जय मसी जय मसी।
जय मसीह।
अब माथि जान्छौँ है। यो चाहिँ मुनि हो, यहीँ हुनुलाई थाहा हुन्छ। मेरो पापा साह्रो रहर गर्नुहुन्छ र के यसो घुमाइदिलेको। अब यो लिफ्टमा सरर गरेर माथि टपमा चढ्ने हो
अब यो लिफ्टबाट जाने हो नानी?
नानी। अँ पाला यहाँबाट सही गरेर चाहिँ
अब यहाँदेखि कति कोट्नु के तल माथि जाने हो?
एक ताला मात्रै। यो माथि चाहिँ एयरपोर्ट छ,
माथि गएर चाहिँ भुइँ यहाँ आएको हावाजहाज हेर्ने हो के?
भुइँ आएको आउँछ हेर्ने पाला।
हेर्ने हो।
ल लु जाउँ, अब यिनीहरूसँग नजाउँ, भ्याउँ हामी अट्दैन, हामी अर्को लटमा जाउँ ल पाला।
ल ल ल
ल ल ह्याम्बक एयरपोर्टमा पापा योसँग दुईचोटि तिनचोटि आइसक्यो होला। साह्रो रहर गर्नुहुन्छ कि मेरो बाउ चाहिँ घुम्नुलाई?
आएको छु त चारचोटि।
घुम्नु साह्रो रहर गर्नुहुन्छ नि, त्यहाँबाट घुमा घुमा मम्मी त सक्नुहुन्न।
आएको दिन त के अरे घुमेन, साह्रो साह्रो गयौँ। अनि आएर चाहिँ साइली छोरी र कान्छी छोरीको बनाएको खाना खाएर चाहिँ पचाउने चाहिँ हेरफोर, कहिले कहाँ कहिले कहाँ, कहिले पानी जहाजमा, कहिले रेलमा, कहिले बसमा, कहिले हिँडेर चाहिँ फुलबारीतिर, कहिले चेनगाडीतिर।
ल कहिले कता चेनघाटतिर। ल यसो डुल्दैछौँ हामी चाहिँ। ल अब सर माथि चढ्छौँ है त प्लेन हेरेको।
गुटुङ टुङ गुटुङ टुङ।
अनि गएर फेरि सेलरोटी बनाएर खाने हो। माथि सेकेन्ड पहिलो तला चढ्यो, अब यो तला चाहिँ जाने फेरि एकचोटि। यहाँ उत्रेर पालाले माथि तल नि यसो खिचिदिएको। लु ट्रेन आउँदैछ।
ऊ तल ट्रेन।
ल अघि हामी आएको ट्रेन चाहिँ यही हो, अहिले चाहिँ बसिरहेछ यो चाहिँ यो ट्रेन। ल
यो माथि गएर सुत्नु पाएको भए चाहिँ कति निन्द्रा आउँछ होला नि।
कहाँ सुत्ने पाला?
यो माथि गएर सुत्नु पाएको भए।
तातो भइहाल्छ पो, चिसो सिसो हुँदैन होइन पाला?
यो सबै सिसाको उ के छानो होइन?
यो छानो छैन पापा, यो त उयो रड हो, के भन्छ फलाम। यहाँ छैन, बिच त खाली छ।
होइन होला, त्यो बिचमा सिसा होइन त्यो।
छैन पाला, छैन, खाली छ। ल ल मुनि मान्छे गड्ड डड
अनि यो भित्रबाट हामी अहिले जाने होइन?
जाने यहाँ भित्र जाने हो, यहाँ सर्टै जाने एउटा।
यो भित्रबाट जाने, कति तल माथि जाने फेरि?
अब एक तले जानुपर्छ पापा, अब एक तले स्वाइँ जाने है। ल अब चढ्यो है फेरि माथि। यसो पापालाई यहाँ घुमाइदिएको मात्रै पो मान्छे। लु
माथि आयौँ, कति तातो छ भने यहाँ नि
जाडो हो बेसरी, आयो बेसी जाडो छ त, मुनि त अब हिटर हुन्छ।
यति तातो छ कि उहाँले ऊ त्यहाँ बस्नु गइहाल्यो ऊ।
तातो भयो पाला। अब त हामी त एयरपोर्टभित्र पो छिर्ने नि घुम्ने त। अनि गएर तातो सेलरोटी बनाएर खुवाउँछ नि सानो छोरीले, अचार बिचार बनाएर।
हो त बाबु, हो हो हो।
अब अघि सुक्खा रोटी र भेडाको मासु खाएको अघि अब पचिहाल्छ नि त पापा।
अब निक्लिने बेला भयो यहाँ।
ल जाऊ।
आइपुग्यो नानी, कहाँ आइपुग्यो?
यो विराटनगर विराटनगर विराटनगर, ल विराटनगर विराटनगर हुँदैछ।
के को विराटनगर हुन्छ हौ? त्यो विराटनगर नदेखेको ठाउँहरू यो चाहिँ कहाँ आइपुग्यौँ भन न, कहाँ आइपुग्यौँ?
ल विराटनगर एयरपोर्ट।
म सपनामा छु कि विपन्नमा?
सानो छोरीले सुक्खा रोटी खुवाएर लिएर आएको त पापा त विपन्न भयो कि सपना भयो त?
होइन म ओछ्यानमा छु कि किन चाहिँ कता छु? यो के हो यो?
आयो ल
आमामामा, होइन यो के हो नानी, यो के हो?
हेर्नु त पाला के रहेछ त?
म जस्तै मान्छे त हिँडिरहेकै देख्छु, तर यो ठाउँ हेर्दा ओर्दाखेरि अचम्म लाग्छ कि।
ल
यो हेर्नु त,
मेरो पापा साह्रै रमाउनुहुन्छ। ल
यो ठाउँमा त बाँदर छ भनेको पनि लडेर मर्छन् हौ,
मर्छ मर्छ पाला मर्छ, बाँदर छैन लडेर मर्छ।
लडेर मर्छन् त। ऊ हेर्नु त कस्तो चिल्लो छ।
ल ल माथि तल चढेर अब एक राउन्ड घुमेर ऊ पारी पुग्छु, उता पारीपट्टि गएर प्लेन हेर्छु।
यो यता फर्केर यता नानी, यता यो यता यो घरलाई हेरेर चाहिँ नि
मेरो पापाले बेस्तो रमाइलो लाग्छ कि, त्यही भएर चाहिँ मैले युट्युबमा थोथोरै भने क्लिप्स राखिदिन्छु कि कति राखेको भन्ने जस्तो लाग्छ होला, तर मेरो बाउ र आमाको लागि चाहिँ सजिलो हुन्छ र हेर्नलाई, त्यही भएर राखिदिइरहन्छु।
यो हेर्नु त यो आमामा
ल
मानिसको चार कोर्से झारीमा पस्दाखेरि किनभनेदेखि चाहिँ बरु किनभनेदेखि चाहिँ ऊ बुटा बुटा गनिन्छन् होला। यहाँ त किन चाहिँ गर्नु गाह्रो पर्नु पऱ्यो त।
गाह्रो गाह्रो पापा, गाह्रो गाह्रो। ल मजाले यसो गरेँ। बाहिर चाहिँ कस्तो छ अरे पाला? बाहिर चाहिँ फेरि
बाहिर त उहाँ किनभने चाहिँ हेर्नु लागेको नि एकदम सबै ऊ नाकबाट पसिना आउने के।
गर्मी होइन, बाहिर गर्मी चिसो छ क्या बाहिर चाहिँ फेरि।
हामी बसेको ठाउँमा चाहिँ गालाबाट पसिना आउँथ्यो, यहाँ चाहिँ नाकबाट पसिना आउने के। हेर्दा यो माथि छाना यो,
आयो आयो यस्तो त मेरो पापाले कति खिचेर राख्नुभएको छ उहाँको फोनमा, बेसरी फोनमा भिडियो सिडियो टन्नै खिच्नु, साह्रो रहर गर्नुहुन्छ र।
ओहो यस्तो छाना। अनि
ल सानो छोरीको गोफ्ले टोपी लगाइहाल्नुपर्छ।
यस्तो ठाउँमा आउनु भनेर भनेको साँच्चै नै मेरा छोरी के अरे छोरीहरूले आमाको दुध खाएरै आएको रहेछ हौ।
हो नि पाला, हो नि पापा, तपाईँहरूको आशीर्वाद, परमेश्वरले दिनुभएको आशीर्वाद अनि त आएछ त, अनि त पापा मम्मी पनि आएछ त।
अचम्मै हुनु लाग्यो।
ल थुप्रै छ। ल अब यो चाहिँ यसो डुल्दैछौँ। भरे यति सुक्खा रोटी र मासु खाएको पचाएर सेलरोटी बनाइन्छ नि सानो छोरीले होइन पाला?
ल ल ल ल ल, म त काँचै भए पनि खाने नानी, यो हेरेको उपलक्ष्यमा हो।
काँचै हो नि खाने?
नपाके पनि खाने, यो रामी हेरेरै म अगाउँछु के।
अनि छेरपट लाग्यो भने कसो गर्नु फेरि?
छेरपर लागेको छ भने चाहिँ पानी खाने नि।
आयो ल मजाले डुलौँ। यहीँबाट हामी चाहिँ जान सक्छौँ। यहीँ हुनेलाई त प्रायः थाहा नै हुन्छ, यो चाहिँ अब यहीँ घरको नजिक वरिपरि नै हो, तर यसो नदेखेको र मेरो पापालाई चाहिँ रहर लागेको भएर चाहिँ प्रायः यसो स्वेटरहरू डुलाउँछ नि, फेरि पापा मन पनि पराउनुहुन्छ क्या यस्तो ठाउँ डुल्नुलाई। ल
अब के अरे आमा चाहिँ अब आउनु सकेन त के अरे हो साइँली, अब के गर्ने त भरे ऊ आमाले लगेर चाहिँ खाना नखाई यही हेर भन्नु ल।
भन्नु पर्ला यही खिचेको फोटो है पाला।
खाना नखाए किन चाहिँ नाश हुन्छ भनेर भन्नु कि खालि फोटो मात्रै हेर्नु दिने।
फोटो मात्रै हेर्नु। माथि चढ्यो बेसरी हावा फल्ल चढेछ है। ल माथि लिएर आएको मेरो पालालाई मजाले रमाइलो हेर्दै हुन्छ। बाफ्रे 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 बाफ्रे, चिसो के बाहिर त अटेरिका हो चिसो। यहाँ चाहिँ सामान लोड गर्दै हुनुहुन्छ यहाँ। यो ठेलेको जेठन भएर
03 ए लेखेको रहेछ न त्यहाँ।
03 लेखेको छ पाला।
003 ए लेखेको छ नि त, के लेखेको यो नानी त्यो त्यसको ढाडमाथि चाहिँ ठ्याक्क अँगालो मारेर बस्नु पाएको भएदेखि
ल अब उड्यो। अब कहाँ यसो ढाडमा अँगालो मार्ने?
त्यो पछाडि कता उसमा पखेटोमा नि दुईपट्टि किन भन्छ ठ्याक्क चाहिँ पेटी लगाएर चाहिँ काट्नु, अनि त्यहाँदेखि टट्टा भन्दै हिँड्नु पाएको भएदेखि
लड्छ होला नि पाला, त्यो हावाले उडेर हामी पनि जान्छ होला नि तलतिर।
होइन, ऊ डोरीले बाँध्नु नि।
डोरीले बान्नु।
तर ऊ खस्दा नखस्दा आफू पनि के अरे गइसकेको हुन्छ होला हो कि। अब ऊ यहाँ हेर्नु न, यो स्टारबाट चाहिँ लाँदै गरेको हेर्नु, ऊ उड्यो, ऊ उड्यो गयो।
आयो यहाँ बाटो छोड्यो अब ल उड्यो अब चाहिँ ल। अनि तपाईँ चाहिँ ओह्रालो भयो भने त झरिहाल्नुहुन्छ त पाला, मजाले कस्नु पऱ्यो नि त।
नै जारे तापनि तल जमिनमा नथेचिन्जेसम्म त मर्दैन होला नि हौ।
मेरो पालाले हँसाउँछ। आयो ल गयो यो पनि
अनि अब यो के अरे यो ठाउँको अब हेडफोनमा आएर चाहिँ राम्री दिएर चाहिँ तिमीहरूले बनाइदिएको खाएको बचाउनुको लागि यति पनि बोलेन भने के फाइदा र हौ?
के फाइदा र नि, बोल्नु त पऱ्यो।
फाइदै भएन।
लु पापा छिर उसमा, ऊ यहाँ हेर्नु नि, यहाँ मेरो मोबाइलबाट हेर्नु नि, यहाँ हेर्नु नि मेरो मोबाइलबाट यहाँ देख सानो पुतली, यी यी यहाँ देख्छ गयो अब।
कहाँ? लु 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 गयो। गयो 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 गयो, सक्यो, हरायो।
हरायो अब चाहिँ कता
अब कुन देशमा गएको हुन् त्यो देशमा गएर चाहिँ अब कहिले फर्किने हुन् थाहा छैन।
आयो अन्त थाहा छैन। मारे हँसाएर मेरो पालाले। हो यसको ढाँडो बस्ने र मेरो पापा पनि मजाले डोरीले बाँधेर।
त्यो माथि त्यो पखेटा माथि ठ्याक्कसँग चाहिँ गोडा चढ्नु, अनि ठ्याक्कसँग चाहिँ ल है गएँ भनेर बस्नु के नि, बसेँ है भनेर चाहिँ जानु के नि।
के भयो भनेर। अनि
थपक्कसँग चाहिँ आखिर किन भन्छ त्यो उसले के अरे यता र उता नडल्काउन्जेलसम्म त लड्दैन होला नि त। ठ्याक्कसँग चाहिँ बस्नु।
आयो मलाई हँसाएर यो चाहिँ माथि चढेछ, कस्तो ब्लर आएको हौ यो। अब यो कता एयरलाइन्स उठ्छ होला त्यस पछाडि।
यो चाहिँ जर्मनको फोटो होइन होइन।
पाला यो उठ्छ होला, यता उठ्छ होला। ल अब हामी चाहिँ मजाको चिसोमा यहाँ बाहिर बसे पनि भरे साढे छोरी तातो तातो सेलरोटी र
चिया र सेलरोटी मात्रै हो र, चिया खुवाएर, केला खुवाएर, जुस खुवाएर बाउ र आमाले त गर्नुसम्म गरेको छ नि तिमीहरूले नानी हो।
है त्यति त गर्नु परिहाल्यो नि।
अब
अनि दुधको भारो त निभाउनु परेन।
खोइ बाउले त अब के भन्नु सक्नु नाम नै अब
बाउले गरिसक्यो, पहिल्यै गरिसक्यो,
नगरे पनि गरे भनेर भन्नु, नगरे के अरे गरे तापनि गरे भनेर भन्नु, अब के भन्नु खोइ।
पहिल्यै गरिसक्यो बाउरामाले टन्नै गरिसक्यो।
अब त्यसो भए
अब हाम्रो पालो हो, अब छोराको छोरीको पालो हो।
अब हेर्दा अब यहाँ बसेर चाहिँ रामी दिएर भोक लाग्यो रहेछ भने यतातिर रेस्टुरेन्ट
छ त रेस्टुरेन्ट
रामी दिएर घाम पाकेसँगै छता गरेर चाहिँ छायामुनि
बस्ने ठाउँ सबै छ यहीँ। कहाँ पाला?
यो माथि यो माथि पनि छ।
यो माथि चढ्ने ठाउँ चाहिँ। ल मेरो पापा साह्रो रहर लाग्छ भित्र बाहिर कुना काप्चा सबै।
अनि यस्तो अब हाम्रो पालोमा त यस्तो देख्नु अब देशमा पाउँदैन। अब हाम्रो आउनेवाला सरकारहरू हाम्रो किनभनेदेखि चाहिँ किनभनेदेखि चाहिँ बालेन शाह, अनि त्यहाँदेखि अर्को त्यो घिसिङ सर के को नाम अरे,
घिसिङ नै होला नि,
घिसिङ अब भरे भरे कमाएकोमा त नाम कुलमान घिसिङ सर, अनि त्यहाँदेखि हाम्रो हर्क सर, अनि त्यहाँदेखि अरू अरू महानुभावहरू हाम्रो किन चाहिँ एकजना के अरे त्यो किनभने भर्खर अहिले जेन्जे होइन, जेन्जे पनि हुने त।
के पो घिसिङ आउँदैन पो त फेरि। कुलमान घिसिङ सर अनि हर्क साम्पाङ दाजु जेन्जी हो।
अनि अर्को त्यो कुन सर, यहाँहरूले चाहिँ अब यस्तो परिवर्तन ल्याएको रहेछ भने म चाहिँ मरेर गएछ भने पहिला उहाँहरूलाई राखी चाहिँ माथि गएर चाहिँ धन्यवाद दिन्छु ल है, किनभने तपाईँहरूले गर्दाखेरि चाहिँ हामीले पनि सास फेर्नु पाएँ भनेर चाहिँ नि।
कुन ल
नत्र भने योभन्दा अगाडिको सरकारले ल्याएन, देख्नु पनि पाएन, भएको पैसा पनि सबै डढेर खरानी बनाइदियो, अनि आफूले पनि खायो, संसारको अगाडि किन चाहिँ बेइज्जत पनि भयो।
लिएन लिएन। आयो
यस्तो चाहिँ सरकार हो, नहुनु के अरे हो, हुनुभन्दा नहुनु फाइदा है। ल यति भन्नु आएँ। अब हामी त के भन्नु सक्नु, यो ठाउँको रामी थिएर चिता बुझाउनु पऱ्यो नि त, आफ्नो देशमा यस्तो छैन।
अनि यहीँ आयो हेऱ्यो बस्यो
यहाँ आयो हेऱ्यौँ बस्यौँ, अब गएर चाहिँ खाना खायो, टुक्टुक्क साँचो बस्यौँ लगाएर सुत्ने।
भने।
छोडेको अब यो भयो फेरि पछाडि पछाडि।
उड्यो अब चाहिँ
त्यसले जमिन छोड्यो अब।
छोड्यो छोड्यो, अब जमिन छोड्यो। ल ल बाबु छोरी चाहिँ मजाले हेर्दैछ है ल प्लेन उडेको।
गयो ऊ।
अब छिर जमिन उसमा बादलभित्र। ल कहाँ छ कहाँ छ खोइ देखिँदैन गयो।
त्यता माथि म पुगिरहनु बादलमा।
पुगिसक्यो पाला, कतर एयरलाइन्स यहीँ हल्लिँदैछ। अब यो पनि उड्छ। ल मजाले हेऱ्यो आज बाबु छोरी चाहिँ। तपाईँ चाहिँ कुन चाहिँ प्लेनमा जाने हो, कुनै ढाँडमा बसेर थाहा छैन,
कोही मराले बोलाउँछ कि भनेर भनेको, म त्यो बोलाउँदैनन्।
बोलाएन
बडा बाउ म बोलाउँछु भनेर भनेको थियो, बडा बाउ म बोलाउँछु भनेर भन्थ्यो।
के भन्थ्यो अरे? बोलाएन पछि त
अनि खोइ अब बडा बाउ के भन्छ, चराले बोलाउने हो कि भन्जाले बोलाउने थाहा छैन।
बोलाएपछि चाहिँ मेरो पापा चाहिँ ढाडमाथि बसेर जानुहुने अरे हौ।
लगेर फर्लाइनतिर फालिदियो पनि छैन,
मारो
उतातिर फाल्ने हो कि यतातिर किन जाजुसमा हो, कतातिर फाल्न पत्ता पर्ने
ऊ त माथि माथिको जङ्गल गाडीभित्र यहाँभित्र उड्दा उड्दै यहाँभित्र फ्याल्दैन त छैन।
यो भित्र छैन।
आयो ल अब यो उठ्छ होला,
यो चाहिँ भर्खर आएको होइन नि।
भर्खर आएको पाला यो प्लेनबाट क्या। यो कतिजना चाहिँ झरेछ भनेर 100 पुऱ्याइसक्नु भयो है मान्छेहरू।
6 7 8 9 10 11 12 14 15 16 17 18।
114 पुऱ्याउनु भयो। कतिजना पुऱ्याउनु भयो गनेर?
ए 172सम्म जना जति चाहिँ गन्ती गरेँ कि त्यसमा बिचमा कति अब छुटेँ, अब कति के भन्छ रोग बिमारीहरू उनीहरूमा आए थाहा भएन के।
172जना पुऱ्याउनु भयो अरे पालाले।
लाग्छ किन हुन्छ त्यो चाहिँ होला 180 90 त्यस्तै होला।
अनि यहाँ उडेर आएको त थाहा छैन पालाले, त्यो मान्छे गर्दै ठिकै छ।
अनि त्यो कति कति आउँदो रहेछ, कति के चढ्दो रहेछ हेरौँ ल भनेर भनेको त्यो गन्ती गर्नु नपाइने रहेछ, के गर्नु।
अघि उहाँ हेरेर आएँ प्लेन उडेको ठाउँ, लु सबै चढ्ने।
सन्चै छौ भनेर चाहिँ भन्दाखेरि तलको मान्छेले सुन्दैन होला नि।
कसरी पाला
सन्चै छौ सबैजना भन्दा सुन्दैन होला है।
भन्नु न तपाईँले, सन्चै छ भन्नु त,
सुन्दैन सुन्दैन नानी, टाढो छ। कति तलमाथि हौँ हामीहरू?
सुन्नु न। हामी 2-3 तले भनौँ न, 1 2 3 तले।
2-3 तलमाथि, 3 तलमा। अनि कहाँ सुन्छ?
यो एक तले भइहाल्यो, एक तले दुई तले, यसमा 3 तले।
सुन्दैन सुन्दैन।
अनि यता चाहिँ एयरपोर्ट हेर्ने ठाउँ है, यता चिसो झन्डै कक्रेर मरियो,
यहाँ यो भित्रको जतिकै एकदम साँच्चै न्यानो हुनु हो भनेदेखि त हामी अझै पनि 2 घन्टा पनि बस्न सक्ने थियौँ, तर बाहिर त नसकिने रहेछ।
बस्न सक्छ जाडोले कक्रियो होइन। ल
सबै त्यो हिटरले गर्दाखेरि भित्र चाहिँ न्यानो छ।
ल अब चाहिँ यहाँ लिफ्ट यसो गरेर अब सुइँ जाने है। सब अब उड्नु रेडी। यहाँ चाहिँ कोही छैन रहेछ। र यताको चाहिँ अब सबै उड्नुको रेडी पोजिसनमा। हामी बाउछोरी चाहिँ प्लेन हेरेर आयौँ। ल ल जर्मनको एयरपोर्ट चाहिँ यस्तै यस्तै नै छ है। अघि हामी उता टपमा थियौँ, त्यहाँबाट यसो झरेर। ल हो यतिको न्यानो भयो भने त पापाले अघि त प्लेनमा चढ्छु अँगालो भन्यो भने सक्थ्यो होला।
ए अझै 2 घन्टा बस्ने बरु, किन चाहिँ बेलुकाको खाना नखाने के, बसिरहने।
भात नखाने त्यसरी रमाइलो लाग्छ मेरो पाहुना चाहिँ। फेरि
लुगा पनि चाहिएन कि, यहीँ बसिरहने, न्यानो भइहाल्छ।
न्यानो भइहाल्छ पो होइन, टोइलेट बाथरुम छँदैछ पो। अनि 10-20 रुपियाँ पैसा बोक्यो अगाइहाल्छ। ल मजाले एयरपोर्ट पनि हेरिएर बाउ छोरी चाहिँ अब फर्केको है, ट्रेनमा चढिसकेको। जाडो झन्डै मरि कक्रेर होइन पाला।
खोइ अब के गर्नु त बाबु, आफ्नै रहरले गर्दा अब कसैले कर लगाएको होइन।
ट्रेन चाहिँ पुरै खाली छ। अब चाहिँ घरतिर लाग्यो, गएर अब सेलरोटी पकाउने खाने हो। पापा पनि गर्नुभएछ, अब त बोल्नु छोड्नु भयो, गर्नुभयो बिचरा जाडोले कक्रेको। अघि त निकै चङ्गे हुँदै बोल्दै हुन्थ्यो, सिगान आउँदैछ गर्मीले के, आज जाडो भएर। ल अब चाहिँ घरतिर लाग्यो हामी चाहिँ।
यो माथि पनि रेलै कुद्दो रहेछ है,
रेले पाला। ल अब चाहिँ गएर चाहिँ अब एकैचोटि सेल खाने ठाउँमा भेटघाट गरौँ है त। सेलरोटी पोकेर खाने ठाउँमा चाहिँ स्वाट्टै भेटघाट गरौँ। अहिलेको लागि चाहिँ बिदा आउँ त, ल बाई बाई।
यो रोड बनाउँदै रहेछ है यता चाहिँ,
अँ पापा बनाउँदै रहेछ, यता रोड बनाउँदैछ, यता पनि ट्रेन कुद्दैछ, यता ट्रेन कुद्दैछ।
यो माथि रेलै कुद्दैछ,
अँ कुद्दैछ पापा।
यो मुनि चाहिँ रेलै छ।
यो मुनि पनि रेलै छ। अँ यो अन्डरग्राउन्ड मुनि। ल उतापट्टि पनि रेलै छ, उता पनि रेलै छ, अन्डरग्राउन्ड मुनि पनि रेलै छ। डुलडाल गरेर आयौँ एयरपोर्टतिर। अब घरमा आइपुगेपछि चाहिँ मैले काँक्रा, यो हरियो केराउ, त्यसपछि आलु उसिनु बाँकी छ, त्यसको चाहिँ भाङको छोप राखेर चाहिँ अचार बनाउँछु पिरो है। यिनीहरू टक्क टुक्क मिसाएर हकभरे। पिठो चाहिँ एकदमै ज्यादा भएछ, तातो पानी मन तातो भएर चाहिँ अब चाहिँ यत्रो चाहिँ पिठो अस्ति एकचोटि खायौँ अच्छाले, किनभने आजको चाहिँ कस्तो हुन्छ। त्यसो पछाडि चाहिँ यो चाहिँ कान्छीले लिएर आएको नेपालबाट भाङको यो पिठो ल, भाङको छोप राखेर बनाउनु पऱ्यो क्या। ल कालो तिल लाएर खाँदा पनि हुन्छ, यो लाउँदा मिठो हुन्छ भन्नुभयो मम्मीले, अनि त्यो यही लाउँछु ल। ल हकभरे खोर्सानी, यो भाङको तिल राखेर चाहिँ सेलरोटीको साथी बनाउने अचार पिरो निकै लिएर आएको छ, एक डब्बा नै छ। रोटी चाहिँ कस्तो हुन्छ हेरौँ है ल। चिसो मौसम डुलडाल गरेर आएर चाहिँ सेलरोटी तातो तातो खाँदा कस्तो मजा आउँछ हुन्छ मलाई। यहाँ म चाहिँ मोलमाल गरेर रेडी गरेर ल। आज धेरै छ है, लगभग 7 किलो जति चामल छ है, अस्ति पनि पोलेको। ल धेरै बाक्लो भयो भने चाहिँ के हुन्छ अरे मम्मी, भित्र काँचो हुन्छ, ठिक्क गर भन्नुभयो र मैले चाहिँ तातो पानी लगाएर चाहिँ गरेको ल।
भित्र कहाँ जान्छ?
मैले अघि नै भने जस्तै एक रात चामल भिजाएँ, अर्को रात चाहिँ कुटेर राखेँ, अनि आजको रात चाहिँ मैले पोल्दैछु ल। ल ए अब चाहिँ कस्तो चाहिँ हुँदो रहेछ, सानो ग्यासमा राखेर चाहिँ सनफ्लावरको तेलमा चाहिँ पोल्दैछु। अब तोरीको तेल त कुन चराको नाम हो थाहा पाउँदैन छैन लु। अनि अचार पिरोसँग चाहिँ टक्कै लगाएर चाहिँ आज बाबु छोरी आमा सबैजना परिवार खाने है त। ल हामी चाहिँ बाबु छोरी डुलडाल गरेर आएर चाहिँ अचार चाहिँ उत्तानो परेको छ है।
अँ अँ
किन उत्तानो परेको भने मम्मीको चाहिँ पिरो नलागेको, पापाको चाहिँ र मेरो चाहिँ पिरो लागेको छ, किन मम्मीले चाहिँ खानु हुँदैन कि त्यो अरू रङ्गिन चङ्गिन भएको, त्यही भएर उत्तानो परेको।
अँ हो अँ अँ अँ
लु सेलरोटी पनि
अनि आमालाई मात्रै धेरै रोटी, मलाई चाहिँ थोरै,
सबैले धेरै नाटो लु लु खानु त लु।
ल बाबालाई खाउन धेरै छ।
अनि आमालाई उसमा म
ल है अब चाहिँ डुलेर आएर पिरेनको पुच्छर हेरेर आएर मम्मीले सुनाउनु त पाला, मम्मीले सुनाउनु त
तेरो आमाले कुरै बुझ्दैनन्, म चाहिँ आरीमा दिएछ।
होइन हौ त्यो
आरीको चाहिँ म खाने हो, थालको चाहिँ तपाईँ खाने।
तेरो आमालाई चाहिँ म किन भनेदेखि चाहिँ उसमा
पिरेनमा ल, किनभने बिहान हामीले उयो खायो नि त रोटीसँग खसीको
थालमा
ल प्रार्थना गर्नु।
मासु। ल गर्नु गर्नु,
हाम्रो जीवित सर्वशक्तिमान मुक्तिदाता परमेश्वर सर्व पृथ्वीको राजा प्रभु येशू, हजुरलाई धन्यवाद होस्।
त्यो भएर आज भेजिटेबल खानु ल मैले चाहिँ।
मेरो छोरीहरूले यसरी चाहिँ प्रभु दुःख गरिकन यो सेलरोटीहरू बनाएको छ अनि चटनीहरू बनाएको छ। हामी दिनभरि प्रभु खाइपिइकन वरपर घुमफिर गरिकन तमासा देखायौँ। हामीलाई मलाई क्षमा गर्नुहोस् प्रभु, तपाईँको सेवा छोडिकन हामीले मैले प्रभु तपाईँको आफ्नो अनुग्रहमा यो नानीहरूलाई दुःख दिए तापनि तपाईँले प्रभु आशिष गरिदिनुहोस्।
मम्मी हाँस्नु भएको फेरि, मम्मीको फेरि फुर्ती।
तमासा देखाउनु।
हामीले गाना खाइपिई तपाईँको अनुग्रहमा रहन सकौँ। हामीलाई बुद्धि दिनुहोस्। यसरी सदा दिन खानु पिउनुको लागि जुटाइदिनुहोस्। हामीदेखि टाढो नजिक रहेका तपाईँको ज्यान छोराछोरीदेखि लिएर मेरो बालबच्चाहरूलाई पनि बचाइदिनुहोस्। प्रभु यीशुको नाममा सुनि गर्नुहोस्। आमेन।
आमेन प्रभु। लु अब लु खाउँ है त, लु खानु त पाला कस्तो रहेछ त ल।
कस्तो हुन्छन्
तर आजको चाहिँ साह्रो तेल पसेको, मैले खोइ के मिलाइन हौ यो रोटी बनाउनलाई।
हो? अस्ति पनि खान्न खान्न भन्दै चाहिँ 15वटा खाएँ, अब आज चाहिँ कति खान्छौँ है?
लु खानु त कति खान्छ लु पाला।
ल त पनि नखाने?
खान्छु खान्छु लु खानु ममा, किन आज मासु नबनायो कि बिहान खायो नि त हामीले खसीको मासु मक्को मजाले बिसाउँछ कि मम्मीहरूलाई
20वटा खाने हो कि?
साँच्ची नै हो।
चाहिँ।
अघि बिहान त धेरै पनि खाएन हो, 1 किलो मासु त मैले मात्रै खाएँ होला।
अँ खाएँ खाएँ खाएँ, 1 किलो त होइन एक पाउ जति चाहिँ खानुभयो, मिठो भएछ क्या।
व्रत खाएँ।
ल अब यसरी नै खान्छौँ ल हामी सेलरोटी चाहिँ। लु यस्तो खालको पकायो, डढेको खडेको सबै के के जाति हो के के जाति। पिठो छ मामा पापा
के रोटी एकदम आउँछन्।
रोटी। ल मैले अघि भने जस्तै अचार चाहिँ उत्तानो परेको छ है। ल अब यसरी खान्छु ल बिस्तारै बिस्तारै। ल ल अब बाई बाई।